गृहमन्त्री रवि लामिछानेका विषयमा फेसबुकमा गरेको कमेन्टका कारण आफूलाई प्रहरीको साइबर ब्युरोले टर्चर दिएपछि ब्युरोको गेटमै औषधि खाएको बताएका युवाका विषयमा साइबर ब्युरोले विज्ञप्ति निकालेको छ। ब्युरोले निकालेको विज्ञप्तिमा ती युवाले बोलेको कुरामा सत्यता नभएको बताइएको छ। भ्रमपूर्ण सन्देश प्रवाह गर्ने मनसायले भिडियो बनाइएको उल्लेख गर्दै ब्युरोले उक्त भिडियो प्रचार प्रसार गरेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएको छ। जाजरकोट स्थायी घर भई किर्तिपुर बस्दै आएका गणेशमान सिंह नाम गरेका युवाले हस्पिटलको बेडबाट बोलेको उक्त भिडियोमा आफूले गृहमन्त्रीलाई सहकारी ठग भनेपछि साइबर ब्युरोले बोलाएर विभिन्न धम्की दिएको बताएका छन्। प्रहरीको धम्की सहन नसकेपछि साइबर ब्युरोको गेटमै औषधि खाएको उनको भनाइ छ। अहिले किर्तिपुर अस्पतालमा रहेका ती युवाले अत्याधिक मात्रामा सिटामोल सेवन गरेको अस्पताल स्रोतले जनाएको छ भने साइबर ब्युरोको विज्ञप्तिमा यस्तो भनिएको छ। भ्रमपूर्ण भिडियो सम्प्रेषण भएको सम्बन्धमा सामाजिक सञ्जाल फेसबुकमा जिल्ला जाजरकोट तत्कालीन टालेगाउँ गाविस वडा नम्बर 7 स्थायी वतन भई हाल किर्तिपुर काठमाडौँ बस्ने वर्ष 27 का गणेशमान सिंहले पोस्ट गरी विभिन्न व्यक्तिहरूबाट सेयर भएको भ्रमपूर्ण सन्देश प्रवाह गर्न खोजिएको भिडियो सामग्रीप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। ऋषिराज झा नामको फेसबुकबाट अश्लील सामग्री पोस्ट गरी हैरानी दिएको सम्बन्धमा यस कार्यालयमा परेको उजुरी उप अनुसन्धानको क्रममा ऋषिराज झा नामको फेक फेसबुक एकाउन्ट उल्लेखित व्यक्ति गणेशमान सिंहले सञ्चालन गरी उक्त अश्लील सामग्री समेत प्रकाशन गरेको विषयको अनुसन्धानको क्रममा निजलाई यस कार्यालयमा उपस्थित हुन अनुरोध गरिएकोमा मिति 2081 1/12 गते 10 बजे यस कार्यालयमा उपस्थित हुनासाथ निजको साथीले फोन मार्फत निजले मलाई तनाव भयो भनी गएको छ भनी यस ब्युरोमा खबर गरे पश्चात सोधखोज गर्दा निजले 2 स्ट्रिम सिटामोल खाएर आएको बताएकाले तत्काल उपचारको लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको आकस्मिक कक्ष पठाइएकोमा अस्पतालको बेडबाटै आम नागरिकमा भ्रम सृजना गर्ने र आफ्नो आपराधिक क्रियाकलाप उपरको अनुसन्धानमा समेत बाधा पुर्याउने निकृष्ट उद्देश्य राखी सामाजिक सञ्जाल फेसबुकबाट पोस्ट भई प्रचार भएको भ्रमपूर्ण भिडियो सन्देशमा कुनै सत्यता नरहेको बेहोरा सबैमा अनुरोध गर्दै यस्ता भ्रमपूर्ण सामग्री प्रचार प्रसार गरेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही हुने बेहोरा समेत अनुरोध गरिएको छ। भागेन्द्र पुरुष ढकाल, प्रहरी उपरीक्षक।